राज गिरी र दिपाश्री निरौलाको फिल्ममा को हुनेवाला छ थाहा छ?
को?
पूजा सार्कीका हिरो को होला?
प्रदीप खड्का।
चान्समा डान्स गर्न सकेनन् भने फेरि फिल्म पछाडि हो।
घर ज्वाइँ।
घर ज्वाइँ
अनि के छ घर ज्वाइँ फिल्मलाई चाहिँ केही असर परेको छ कि छैन त नयाँ फिल्महरू आउँदाखेरि?
भने लुकाउन खोजिरहेको थिएँ चाहिँ निर्माण टिमले, तर फुत्क्यो कुरा अहिले मिडियाले तहल्का ढोल ढोल पिटिरहनु।
हो। बयाहाङ राई अनि मिरुना मगरको धमाकेदार फिल्म घर ज्वाइँले आज 17 दिनमा पाइला टेकेको छ। दोस्रो हप्ता पार गरेर तेस्रो हप्तामा यति बेला चलिरहेको छ। आज तेस्रो हप्तामा चल्दा पनि यो चलचित्रलाई कसैले छुन समेत सकेको छैन है। धमाकामाथि धमाका मचाइरहेको छ। आजको दिनसम्म आइपुग्दा यो फिल्मले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ। त्यसै गरी यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र ईश्वरले बक्स अफिसमा दोस्रो दिन पुरा गरेर तेस्रो दिनमा पाइला टेकेको छ। आज तेस्रो दिनसम्म आइपुग्दा यो फिल्मले बक्स अफिसमा कति कमाउन सफल भयो, साँच्चैकै यो चलचित्र कस्तो छ त, हेर्न लायक छ कि छैन, दर्शकहरू कतिको उर्लिएर गएका छन् हलमा, यसै विषयमा हामीले खुलेर चर्चा गर्छौँ। त्यसै गरी दीपक राज गिरी अनि दिपाश्री निरौलाको फिल्म छक्का पन्जा 5, जसको चर्चा यति बेला देश विदेशमा, नेपालको त कुरै छोडिदिउँ कि देश विदेशमा समेत त्यत्तिकै छ है।
बवाल।
चलचित्रको प्रतीक्षामा सबैजना यसरी बसिरहेका छन् है। अब यो फिल्ममा कलाकार को को छन् त? अहिलेसम्म दीपक राज गिरी अनि दिपाश्री निरौलाले गोप्य राखेका थिए, तर चलचित्र जगत सधैँभरि गोप्य अवस्थामा बस्न सक्दैन, एकतिरबाट त चुहावट भइ नै हाल्छ होइन। चलचित्रभित्र को को छन् त अरू कलाकारहरू, यसको बारेमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला हामी चर्चा गरौँ ईश्वरको है।
यस
चलचित्र ईश्वर, तपाईँलाई साँच्चैको चलचित्र ईश्वर कस्तो लाग्यो यसो भनिदिनुहोस्। अनि त्यसपछि
ईश्वर सर, हिजो पनि मैले यसको रिभ्यू गरेको थिएँ। Ishwar an average movie. Ishwar चाहिँ एउटा एभरेज मुभी हो। यो वाओ पनि होइन, छ्या पनि होइन, जस्ट ठिकठाकै मुभी हो। जस्ट एकचोटि गएर हेर्दा चाहिँ फरक नपर्ने मुभी थियो। तपाईँहरूले पनि गएर हेरेर आउनुभयो होला, कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। र मलाई चाहिँ यो मुभी ठिकठाकै लाग्यो, केही कुरा राम्रो पनि लाग्यो, केही कुरा नराम्रो पनि लाग्यो।
हो
सर भन्नुपर्दा चाहिँ यसको कथावस्तु राम्रो लाग्यो होइन, प्रस्तुति ठिकठाकै थियो। त्यसपछि अलिकति चित्त नबुझेको भनेको कता कता अभिनय कलाकारहरूको अनि अलिक फाइटहरू जो पुक्स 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 टाइपको मैले भनेको थिएँ, खु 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 टाइपको यस्तो फाइटहरू अलिकति मलाई त्यति साह्रो राम्रो लागेन। अहिले नयाँ मोडर्न एजमा पनि त्यो टाइपको फाइटहरू देखाउनु चाहिँ अलिकति ठिक होइन कि जस्तो लाग्यो। त्यो चाहिँ मलाई लाग्यो सर। ओभरअलमा चाहिँ सबै चिजलाई एनालाइसिस गर्दा फिल्म चाहिँ एभरेज मुभी थियो।
सही हो। अनि यो चलचित्रले अब शुक्रबार कति कमायो, शनिबार कति कमायो, आज कस्तो गर्ला त सर?
यस्तो छ सर, अब स्टार्टिङको फर्स्ट डे एउटा च्यालेन्जिङ कुरा हुन्छ सबै फिल्मको लागि, धेरै कमाउनु पनि सक्छ नकमाउनु सक्छ त्यो सुरु दिन भनेको होइन। यसै गरी यो फिल्मले पनि सुरु दिनमा अब एकदमै धेरै सो पनि पाएको थिएन, त्यो हिसाबले पनि एकदमै राम्रो कमाउनु चाहिँ सकेन। लगभग 4-5 लाख रुपियाँ कमायो सुरु दिनमा चाहिँ, शुक्रबारको दिनमा चाहिँ। तर दोस्रो दिन शनिबारको दिन हरेक फिल्मको लागि एउटा गोल्डन चान्स हो।
गोल्डन चान्स।
त्यो गोल्डन चान्समा यदि उनीहरूले चाहिँ डान्स गर्न सक्यो भने चान्समा डान्स हुन्छ, नाचै भयो त्यसपछि फिल्म हिट हुन्छ।
हो हो
चान्समा डान्स गर्न सकेनन् भने फेरि फिल्म
हो
पछाडि हो, उत्तानो ट्याङ होइन, आफै डान्स गर्नुपर्ने स्थिति आउँछ, यस्तो हुन्छ।
हो हो
त्यही भएर चाहिँ अब दोस्रो दिन के भयो भने दोस्रो दिन पनि त्यस्तो बिग हाइप देख्न सकिएन। शुक्रबार हेरेका दर्शकहरूले वर्ड अफ माउथको द्वारा चाहिँ यो फिल्मलाई अझै बिग बनाइदिने काम चाहिँ गरेनन्। त्यो गरेको भए अब पक्कै पनि दर्शकहरूको सङ्ख्या बढ्थ्यो, दर्शकहरूको सङ्ख्या बढेपछि हलको सोहरू पनि बढ्थ्यो र कलेक्सन पनि सोझै बढिहाल्थ्यो।
हो
तर त्यो हुन सकेन। सुरुमा जति कमाएको थियो 4-5 लाख, दोस्रो दिनमा पनि त्यही 5-6 लाख रुपियाँ कमायो भन्ने चाहिँ हामीले डाटा प्राप्त गरेको छौँ। यसै हेर्दा चाहिँ दुई दिनमा चाहिँ लगभग लगभग बल्ल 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 गरेर 10 लाखको कलेक्सन चाहिँ यसले पुरा गरेको चाहिँ देखिएको छ। र यो चाहिँ त्यति राम्रो कलेक्सन यसलाई मान्न चाहिँ मिल्दैन। अब किनभने अब एउटा फिल्मले चाहिँ स्टार्टिङको दिनमा चाहिँ कम्तीमा पनि सुरु दिनमा ल 15-20 लाख 25 लाख कमाओस् होइन कम्तीमा, दोस्रो दिनमा 50-60 लाख कमायो भने बल्ल त्यो चाहिँ अलिकति ओहो ल है ल है ल है भन्ने हुन्छ।
हो हो
तर त्यस्तो चाहिँ यसमा अलिक देख्न सकिएन सर। अब एकुरेट एक्ज्याक्ट चाहिँ अब कलेक्सन चाहिँ प्रड्युसरहरूले नै सार्वजनिक गर्ला, तर फिल्मको हाइप त्यति राम्रो देखिएको छैन। फिल्म अलिकति हलहरूमा पनि एउटा एउटा सो मात्रै पाइरहेको छ। स्टार्टिङको दिनमा खासमा एउटा एउटा फिल्मले राम्रो फिल्म यदि चल्ने हो भने चाहिँ त्यो फिल्मले 5-6वटा 8-10वटा सोहरू पाउनु पर्ने हो, तर त्यस्तो पनि भएको छैन।
हो छैन छैन।
र उपस्थितिहरू पनि एकदमै बाक्लो उपस्थिति देख्न नसकेको कारणले गर्दा अलिकति गाह्रो स्थिति भइरहेको हो कि भन्ने चाहिँ मलाई लागेको छ।
हो सही हो। भनेपछि अनुषाको 5 वर्षपछिको बवाल कमब्याक भन्ने कि के भन्ने यसलाई? अब
अब कमब्याक त भयो, तर यो धमाका कमब्याक चाहिँ हुन सकेन सर।
हुन सकेन।
यो चाहिँ दुःखको साथ भन्नुपर्छ। अब मैले त खास मेरो मैले गरेर हुने भए त मैले त हेरेँ गएर, दर्शकहरूलाई पनि म रिक्वेस्ट गर्छु हेर्न गइदिनुहोस्, एटलिस्ट फिल्मलाई चाहिँ चलाइदिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हो हो
तर पनि अब दर्शकहरू भगवान् हुन्, दर्शकहरूले चाहिँ हेर्ने नहेर्ने उनीहरूको चोइसको कुरा हो, हामीले चाहिँ जे जे छ त्यही कुरा भनिदिने मात्रै हो।
चोइसको कुरो
अब तर पनि दर्शकहरूले मन पराएनन् कि त्यो चाहिँ देखियो सर, खासै त्यति उत्कृष्ट चाहिँ मानेनन्।
ल सही, खासै त्यस्तो उत्कृष्ट चाहिँ मान्न सकेन।
जस हेरेको मान्छेहरूले एभरेज चाहिँ यो फिल्मलाई मान्छ, ठिकै छ भन्ने हुन्छ, तर वाओ भएको भए चाहिँ अलिकति हुन्थ्यो।
हेरेको मान्छेहरूले लगभग ठिकै छ फिल्म भन्ने चाहिँ हुन्छ क्या। वा भएको भए अलिकति हुन्थ्यो होइन, सही हो। अनि अब हामी यो घरज्वाइँतर्फ जाउँ न त है।
हजुर, घर ज्वाइँ
घरज्वाइँ अनि के छ, घरज्वाइँ फिल्मलाई चाहिँ केही असर परेको छ कि छैन त नयाँ फिल्महरू आउँदाखेरि?
नयाँ फिल्म आउँदा घर ज्वाइँ फिल्मलाई खासै केही असर परेको छैन सर। तपाईँको कस्तो भने अब आइफोनलाई चाहिँ मार्केटमा मोबाइल नयाँ नयाँ मोबाइलहरू आयो भने मतलब हुन्न नि, त्यस्तै टाइपको आइफोनको छुट्टै छ नि त कस्टमरहरू होइन, त्यस्तै टाइपको दयाहाङ राई र
हुन्न। दयाहाङ राई र मिरुना त आइफोनै हुन् होइन, नेपालको आइफोन।
दयाहाङ राई र मिरुना मगरको चाहिँ उनीहरूको ब्रान्डै त्यस्तै छ कि होइन, त्यो छुट्टै छ कि उनीहरूको कस्टमर बेसै, चाहे हिन्दी फिल्म आओस्, हलिउड आओस्, चाहे टलिउड आओस्, चाहे चाहिँ कलिउडका अन्य चाहिँ आओस्, दयाहाङ राईलाई खासै असर गरेको देखिएन। अब ब्ल्याक छाया र तपाईँको चाहिँ यता ईश्वर आउँदा पनि यो फिल्मको चाहिँ खासै सो चाहिँ घटेको पनि पाइएन, कलेक्सन घटेको पनि पाइएन।
हो
त्यो हिसाबले अब अहिले एक हिसाबले भन्ने हो भने त सर नयाँ फिल्म चलेको छ नि ईश्वर फिल्म अनि ब्ल्याक छायाहरू, यी फिल्महरूभन्दा त बरु घरज्वाइँ फिल्मले त अझै पनि राम्रो सो पाइरहेछ,
हो पाइरहेछ, अझै राम्रो राम्रो कमाइ पनि गरिरहेछ।
दुईवटा सो पाइरहेछ, राम्रो कमाइ पनि गरिरहेछ, त्यस्तो छ।
हो सही।
प्रायः जसोमा दुईवटा पाइरहेछ।
अनि अब जस्तो 2 हप्ताको box office collection, official box office collection त अब निर्माण टिमले सार्वजनिक गरिहाल्यो होइन, कति गरेको थियो सर त्यो पनि भनिदिनु होला होइन।
गर्नुभयो 4 करोड 63 लाख।
4 करोड 63 लाख। त्यसपछि शुक्रबारको दिनमा कति गर्यो, शनिबार कति गर्यो हिजोको दिनमा होइन। अब आज आइतबार कस्तो होला त?
यस्तो छ, शुक्रबारको दिनमा यो फिल्मले 10-15 लाख गर्यो भन्ने चाहिँ हामीले लगभग यसको डाटा पाएको थियौँ। 10 लाखदेखि 15 लाखसम्मकोमा चाहिँ बिचमा गर्यो भन्ने चाहिँ हामीले पाएको थियौँ। र शनिबारको दिनमा चाहिँ यसले लगभग 20 लाख 20-25 लाखको कलेक्सन गर्यो भन्ने चाहिँ एउटा डाटा हामीले पाएको। यो हिसाबले चाहिँ लगभग दुई दिनको चाहिँ 30-35 लाख जोड्दा पनि अब यता 63मा जोड्दाखेरि चाहिँ करिब करिब 5 करोडको आसपासमा पुग्यो है।
करिब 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 होइन।
अब लगभग लगभग कट्न लाग्यो भन्ने चाहिँ एउटा स्थिति हो।
ल
र आजको दिनमा चाहिँ यो फिल्मले 5 करोडको आँकडालाई पनि पुरा गर्ने चाहिँ देखिएको छ।
सही।
फिल्म त हिट होइन, सुपर हिट नै भइसकेको छ।
हो
ब्लकबस्टरै होस् भन्ने चाहिँ अझै मेरो चाहना चाहिँ हो, तर अझै ब्लकबस्टर बन्नको लागि अझै समय त छ, किनभने अब बिग हाइप नयाँ मुभी छैन नि त।
अझै समय छ,
यो हिसाबले ब्लकबस्टर पनि हुन्छ कि अब चाहिँ। अस्तिसम्म चाहिँ मलाई कस्तो लाग्थ्यो नि, हिट भइदियो हुन्थ्यो यार फिल्म भन्ने चाहिँ भइरहेको थियो, तर अहिले चाहिँ अब हिट भयो, सुपर हिटै भयो होइन, ब्लकबस्टरतिर गइदियो हुन्थ्यो भन्ने चाहिँ एउटा अपेक्षा हो।
भन्न सकिन्न।
Let's see के हुन्छ।
सही, हेरौँ होइन, देश चलचित्रले राम्रोभन्दा राम्रो गरोस् होइन, यस्तो राम्रो फिल्मलाई सबैले सपोर्ट पनि गर्नुपर्छ होइन।
हो,
यदि तपाईँहरूले पनि दयाहाङ राई अनि मिरुना मगरको फिल्म घर ज्वाइँलाई हेर्नुभएको छैन भने एकचोटि हेर्नुहोस् है, हेरेर प्रतिक्रिया दिनुहोस्, एकदम बवाल छ फिल्म, एकदम एकदम एकदम।
हेर्दा हुन्छ मजा, पैसा पैसा वसुल मुभी छ, एकदमै राम्रो। हजुर,
अनि अब हामी अर्को प्रसङ्गतिर जाउँ न त है, तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ छक्का पन्जा 5 हेर्नका लागि?
ओके सर। छक्का पन्जा 5 लागि त सर एक हिसाबले भन्ने हो भने अबको दसैँमा आउने फिल्महरूमध्ये सबैभन्दा बढी एक्साइटेड हेर्नको लागि भएको मुभीमध्ये एउटा यो पनि हो।
हो यो पनि है।
हुन त यो बाहेक अन्य मुभीहरू पनि छन् मेरो लागि विशेष एक्साइटेड, जस्तै उदाहरणको लागि म आउटल हेर्नको लागि पनि एक्साइटेड छु। त्योभन्दा अगाडि आउने आउटल विशेष मेरो यो मनमा मुटुमा बस्न सफल भएको छ।
12 गाउँ होइन,
सुशील श्रेष्ठको त्यो जुन एक्सन आउटल मुभीले त सर होइन, मलाई लाग्छ आउटल मुभीले नेपालमा तहल्का पिट्छ सर। आउटल मुभीले हुन त यसको ट्रेलरमा त्यस्तो बिग हाइप देखिएको छैन, राम्रो भ्यू यसको चाहिँ देखिएन, तर पनि आउटल फिल्म सर यो नेपाललाई हलिउड र बलिउड अनि यता साउथ इन्डियन इन्डस्ट्रीको लेभलमा पुर्याउन सक्ने फिल्म हो यो।
के अलिकति ट्रेलरले लगभग लगभग होइन अलि मजाले
यसलाई त म भरपुर साथ दिन्छु, सपोर्ट दिन्छु। फिल्म आउने आओस् न त्यसपछि
यस्तो अब तपाईँ हामीले मात्रै सपोर्ट दिएर नै भएन, दर्शकहरूले विशेष गरी सपोर्ट दिनु पऱ्यो।
होइन, हाम्रो तर्फबाट प्रयास गर्छौँ हामीले पनि थोरै, जस्तै एउटा कमिलाले पनि
के तपाईँले 4-5 चोटि हेर्नुहुन्छ र?
दुईचोटि हेर्दैन सक्छु फिल्मको बारेमा राम्रो, एक दिन फिल्म फेरि राम्रो हुनु पऱ्यो है, फेरि राम्रो भएन भने चाहिँ फेरि म सपोर्ट गर्दिनँ, तर फिल्म राम्रो छ भने म भरपुर साथ सपोर्ट गर्छु र यसको बब्बाल रिभ्यू ल्याउँछु सर।
जस कस्तो भन्दा जस आउटल हो, जस कस्तो भन्दा आउटल चाहिँ अलिकति फरक खालको छ है।
के को
यस्तो खालको फिल्म, यस्तो खालको जुन एक्सन होइन, यस्तो खालको फिल्महरू अब नेपाली चलचित्र क्षेत्रमा पहिलोपटक आएको जस्तो लाग्छ कि मलाई होइन, त्यही भएर पनि हो सपोर्ट गर्नुपर्छ।
हो, हामीले जहिले पनि कस्तो हुन्छ र फरकपनलाई चाहिँ हामीले हल्का साथ सपोर्ट गर्नुपर्छ कि, किनभने रिस्क चेन्ज is risk के, परिवर्तनमा रिस्क हुन्छ कि सर।
अनि फेरि कस्तो भन्दा हो, अनि एउटा
त्यही भएर रिस्क उठाउँछ कसैले भने we have to support them, कि त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ।
हो, अनि फेरि एउटा कस्तो भन्दा यो जुन आउटल फिल्ममा नि यो सुशील श्रेष्ठलाई एकदमै म्याच गरेको कि त्यो अभिनयमा उनलाई एकदम म्याच गरेको, त्यो हेर्दा पनि यो फिल्म चाहिँ बबाल होला जस्तो लाग्छ मलाई पनि होइन।
हो, त्यो हेर्नु सबैभन्दा त्यो हाँसेको हेर्नु नि, त्यो
अब जस्तो हो,
दारीमा त्यो ब्लडहरू लाएर हाँसेको हेर्नु कस्तो त्यो एक्सप्रेसनहरू त केजिएफको त्यो यसले दिने के अरे एक्सप्रेसनले देखाएन, अल्लु अर्जुनले दिने एक्सप्रेसन देखाएन, यस्तो बवाल त यस्तो दमदार उनी कलाकार हुन् भनेको आउट।
हजुर हो हो जे सपोर्ट गर्नुपर्छ है गाइस त्यो फिल्मलाई होइन, एकदम सबैजनाले सपोर्ट गर्नुपर्छ।
अनि हामी छक्का पन्जामा थियौँ है, प्रसङ्ग मैले बदलिहालेँ, त्यसको लागि चाहिँ अलिकति म क्षमा प्रार्थी छु। दिपक राजगिरीको छक्का पन्जा हेर्नको लागि पनि म एकदम एक्साइटेड छु।
हुनुहुन्छ होइन?
यो मुभी आउटल मुभी, अनि त्यसपछि म अलिकति भनेको बाह्र गाउँमा पनि अलिकति बढी एक्साइटेड हो।
हो
र विशेष दिपक राजगिरीको छक्का पन्जाको लागि नै एकदमै एक्साइटेड छु, किनभने योभन्दा पहिलाको सिरिजहरू पनि मलाई एकदमै मन परेको। अब यो नयाँ सिक्वेल पनि पहिलाको भन्दा नि बवाल हुन्छ भन्ने कुरा आएको छ। अब दिपक राजगिरी र दिपाश्री निरौलाले चाहिँ यो फिल्मको पोस्टर सार्वजनिक गर्ने बेलामा चाहिँ जम्मा तिनवटा कलाकारको मात्रै यसमा चाहिँ सार्वजनिक भएको थियो, यिनीहरू छन् भन्ने कुरा।
गरेका थियौँ।
एउटा दिपक राजगिरी त अब आफ्नो फिल्ममा आफै नहुने कुरो भएन, त्यसपछि अर्को मागिने बुढा केदार घिमिरे र अर्को वर्षा शिवाकोटी, यी तिनवटा कलाकार हुन्छन् भन्ने कुरा चाहिँ प्रष्ट थियो पोस्टर सार्वजनिक भइसकेपछि।
भएन। वर्षा शिवाकोटी।
तर अहिले पछिल्लो समयमा अब यो फिल्म अब नजिक समय आउँदैछ नि त, दसैँको बेला अब नजिकै छ होइन, अनि त्यो हिसाबले मिडियाहरूमा चाहिँ अहिले के छाइरहेको छ भने सर होइन, दिपक राजगिरी र दिपाश्री निरौलाको फिल्ममा को हुनेवाला छ सर थाहा छ?
को?
पूजा सार्कीका हिरो को होला?
प्रदीप खड्का,
होइन, नाइ, no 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 no.
पल शाह, को त अनि?
अब बाँकी कुरा आर्यन सिग्देल, आर्यन सिग्देल हुनेवाला छ।
आर्यन सिग्देल।
चाहिँ पूजा सार्की, पूजा सार्की जुन नाम छ उनको मुख्य खास पूजा सार्कीमा नि त मेन रोलमै थिए नि त फिल्म होइन।
खुसीको कुरा हो है।
आर्यन सिग्देल, आर्यन सिग्देलको अभिनय बवाल हुन्छ, उनको पनि हामी एक हिसाबले पहिलेदेखिको प्रशंसकै हो होइन। अब आर्यन सिग्देल यसमा आउँछन् है भनेर मिडियाभरि नै यसको हल्ला चलिसकेको छ।
हल्ला चलेछ होइन। अब यो एकदम खुसीको कुरा पनि हो सर होइन।
र यस्तो छ, अब खुसीको कुरा छ, फिल्मको छायाङ्कन सकियो भनिएको छ, त्यो हिसाबले अब आर्यन सिग्देल यसमा छन् भनेर चाहिँ फुत्क्यो कुरा। अब कस्तो भने लुकाउन खोजिरहेको थिए चाहिँ निर्माण टिमले, तर फुत्क्यो कुरा अहिले मिडियाले तहल्का ढोल ढोल पिटिरहनु, आर्यन सिग्देल छन् है, हो छक्का पन्जा 5 मा आर्यन सिग्देल छन् भनेर पुरा ढोल पिटिएको छ।
भुत्के कुरा हो। अहिले हरेक मिडियाभरि यही नै छाइरहेछ कि होइन।
हुन पनि
भनेपछि अब आर्यन सिग्देलको हाइप झन् बवाल हुने भयो कि है, किन भन्दा यही वर्ष उनको अब भर्खरै चाहिँ पूजा सार्की यत्रो अब धमाका मचा होइन, फेरि अब छक्का पन्जा 5 भनेपछि अब चान्चुन हुनेवाला छैन है।
पूजा सार्की हो, पूजा सार्कीको त प्रत्येक कलाकारलाई दाउला आयो यो वर्ष, पल शाहलाई
हो त नि। अब पल शाहलाई पनि दाउला छ, यता प्रदीप खड्कालाई पनि त्यस्तै भइरहेछ।
आर्यन सिग्देललाई पनि दाउला आयो।
आमा बवाल हुनेवाला छ जस।
पूजा सार्की फिल्मले उनीहरूको चाहिँ दाउ एकदमै राम्रो लाग्यो।
हो, तिनटै कलाकारहरूलाई जक्खड भइरहेछ जस। राम्रो होस्, हाम्रो कलाकारहरूले राम्रो गरून् होइन, सबै कलाकारहरूले धेरैभन्दा धेरै राम्रो गरून्, हामीले धेरैभन्दा धेरै राम्रो चलचित्र हेर्न पाऊँ।
अब
अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा म यो सन्देश दिन चाहन्छु कि हामीले हाम्रो होइन राम्रोलाई साथ सपोर्ट गरौँ, नेपाली फिल्मलाई चाहिँ एउटा हिट बनाउनको लागि, एउटा राम्रो लेभलमा पुर्याउनको लागि साथ सपोर्ट दिनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले पनि घर ज्वाइँ फिल्म हेर्नुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला, र ईश्वर फिल्म हेरेर आउनुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला, र हेर्नु भएको छैन भने गएर हेर्नुहोस् ईश्वर फिल्म अथवा घर ज्वाइँ फिल्म हेरेर साथ सपोर्ट गरिदिनु होला। यही मेरो अन्तिम सन्देश हो। Have a good time. अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.
Bye bye.